आदरणीय अशेष दाई र आजका लघुकथाकार व्यक्तित्व रमेन्द्र कोइराला दाई, हार्दिक नमस्कार। यो लघुकथामाथिको बहस श्रृङ्खला तेस्रो चरणमा आइपुगेका छौँ हामी। पहिलो श्रृङ्खलादेखि नै म जोडिएको छु। तेस्रो श्रृङ्खलामा आइपुग्दा थोरै यसको स्वरूप परिवर्तन भएको छ। फ्लोरबाट प्रश्न सोध्ने र यहाँ आएर एकजनाले उत्तर दिने पहिलेको शैली थियो, त्यो त्यति उपयुक्त लागिरहेको थिएन, किनभने प्रश्न पनि अलिक स्तरीय नआउने, जवाफ दिँदा पनि उस्तै उस्तै हुने, यो स्वरूप पनि खास ठिक भएन भनेर सल्लाह नै गऱ्यौँ हामीले। र अझ मैले त लघुकथाकारले आफ्ना छानेका पाँचवटा लघुकथा वाचन गर्ने र बाहिरका अरू पाँचजना लघुकथाकारले पाँचवटा लघुकथा वाचन गर्ने र 10वटा लघुकथामाथि समीक्षात्मक बहस गर्दा पो ठिक हुन्छ कि भन्ने पनि सोचेको थिएँ। सानो सल्लाह पनि भएको थियो। अब अर्को श्रृङ्खलामा त्यसरी पनि जान सकिएला। यो लघुकथामाथिको बहस कोशी लघुकथा समाज कोशी प्रदेशले गर्दै आएको छ। खासमा यस किसिमको कार्यक्रम लघुकथा समाज नेपालले गर्नुपर्ने थियो। अलिक अलमल पछिल्लो समयमा आएर अलिक अलमलमा परिरहेका छौँ। लघुकथा समाज नेपालका हामी कार्य समितिका पदाधिकारीहरू र यो जिम्मेवारी कोशी प्रदेशले लिएको छ र यसमा हामी खुसी छौँ। यो श्रृङ्खला निरन्तर चल्दै जाओस्। आज तेस्रो लघुकथाकारसम्म हामी आइपुगेका छौँ। उहाँ लघुकथाका क्षेत्रमा मात्रै नभएर सिङ्गो नेपाली साहित्यका क्षेत्रमा नयाँ मान्छे होइन। 40को दशकबाट उहाँको लेखन यात्रा सुरु भएर आधा दर्जनभन्दा बढी कृतिहरू, आठवटा कृति आइसकेको व्यक्तित्व हुनुहुन्छ। र लघुकथा त उहाँले 39 सालमै प्रकाशन गरिसक्नु भएको छ। लघुकथाको अलिक सुस्ताएको कालमै उहाँ चाहिँ लघुकथाको उन्नयनमा लाग्नुभएको देखिन्छ। 30को दशकमा लघुकथाका क्षेत्रमा अलिक राम्रा काम भएका थिए र 40को दशकपछि लघुकथा लेखन 50को दशकसम्म अलिक सुस्ताएको छ। तर यस बिचमा उहाँले निरन्तर लघुकथा लेख्दै आउनुभएको देखिन्छ। पछिल्लो समयमा जुन लघुकथा लेखनमा बाढी आयो, खास गरी यो कोरोना कालमा लकडाउन भएर घरमा बस्दाको अवस्थामा लघुकथाकार, लघुकथा सर्जकहरू च्याउ जस्तो च्याउलाई छोपेर अँध्यारो कोठामा परालका बोरामा अनेक के के प्रविधिबाट उमारिन्छ, त्यस्तै घरमा छोपिएर बसेको अवस्थामा लघुकथा अधिक रूपमा जन्मिए। च्याउ जस्तै लघुकथाकारहरू धेरै जन्मिनुभयो। एकै मञ्चमा 18वटा, 25वटा, 10वटा सङ्ग्रहहरू पनि विमोचन भए र यसमा जसले भूमिका खेल्नुभयो उहाँहरू अहिले लघुकथाका गुरु समेत मानिनुभएको छ। धेरैले उहाँलाई गुरु भनेको मैले पनि सुनेको छु, जसले 75 सालपछि लेख्न थाल्नुभएको छ आफैले, तर उहाँ लघुकथाका क्षेत्रमा गुरु बन्नुभएको छ। यो गुरुपनले लघुकथा सर्जकहरू जन्माउन, लघुकथा उत्कृष्ट लघुकथा सिर्जनाहरू आउनका लागि के कति बल पुगेको छ भन्ने कुरा मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। अघि यहाँ धेरै कुरा आए, लघुकथाको रचना विधान, कृतिका सर्जक डाक्टर लक्ष्मणप्रसाद गौतम, लघुकथा समाजका अध्यक्ष, संस्थापक अध्यक्ष श्री ओम श्रेष्ठ रोदन, ध्रुव मधिकर्मीज्यू उपाध्यक्ष त्यति बेलाको लगायतले लघुकथाका क्षेत्रमा जुन कुरा राख्नुभयो, अलिकति चिन्ताको विषय पनि उहाँहरूले व्यक्त गर्नुभएको छ। बाढीले मात्रै लघुकथाको उन्नयन हुँदैन र यो चाहिँ बाढी सङ्लिनुपर्छ भन्ने कुराहरू उठेका छन्। यस कुरालाई पनि हाम्रो आजका सर्जकले अवश्य मनन गर्नुहुनेछ। उहाँका तिनवटा लघुकथाका सङ्ग्रह आइसकेका छन्। उहाँको कलम उपन्यास, कथा, गजल, लघुकथा, कविताका क्षेत्रमा चल्दै आएको छ र तिनवटा सङ्ग्रह त लघुकथाकै आइसकेका छन्। फाटेको चप्पल, जडौरी, डोरी लघुकथा सङ्ग्रह। अघिल्लो जडौरीमा अनामनगरको के समाज, विकास समाजमा हामीले लोकार्पण कार्यक्रम गरेका थियौँ र त्यहाँ पनि मैले बोल्ने मौका पाएको थिएँ। यो बन्धुको नाताले पटक पटक बोल्न पाए, मञ्चमा उभिएर बोल्न पाए जस्तो पनि भइरहेको छ। यो साइनो भन्ने कुरो गोरु बेचेको पनि साइनो लाग्छ भन्छन्। उहाँ पनि कोइराला, म पनि कोइराला, तर हामी अलिक फरक ठाउँका छौँ। उहाँ सुदूर पूर्वबाट आएर मोरङमा सुनसरीमा बसेर अनेक कर्म गर्दै आउनुभएको छ। म ओखलढुङ्गाबाट यता आइपुगेको छु। पुस्ता जोड्दै जाँदा त अवश्य जोडिन्छ नि, तर यसरी नाता केलाएर उहाँलाई मैले प्रशंसै गर्नुपर्छ भन्ने छैन। एउटा सर्जकको नाताले अर्को सर्जकको लेखनमाथि पक्कै पनि सल्लाह सुझाव दिन उपयुक्त नै हुन्छ र हामीले अघिल्लो सङ्ग्रहमा बहस गरेका थियौँ। लघुकथा सबैका विषयवस्तु लेखनमा लगभग उस्तै नै हुन्छन्। आफ्नोपन जसले दिन सक्छ ऊ भिडभन्दा अलि भिन्न हुन्छ। उहाँका लघुकथा भिन्न नै छन्। अहिले जे जति विषयवस्तु आए, चरित्रका कुरा, समाज परिवर्तनका कुरा, समयका कुरा, लघुकथाका विषयवस्तु सबैका यस्तै नै हुन् र प्रस्तुति, यसको उठान बैठान टुङ्ग्याउने उत्कर्ष के कस्ता छन् भन्नेमै फरक पर्छ र उहाँको आफ्नै किसिमको शैली स्थापित भइसकेको छ। 39 सालदेखि लघुकथा लेखनमा लागेर तिनवटा सङ्ग्रह दिइसकेको व्यक्तित्व, उहाँ सङ्घर्षबाट खारिँदै यहाँसम्म आइपुग्नु भएको छ। अघि उहाँको भाइले जुन कुरा उठाउनुभयो, यहाँ थोरै सङ्केत गर्नुभयो आफ्नो पारिवारिक पृष्ठभूमिको कुरा। उहाँका अघिल्लो चरणका लघुकथाहरू, फाटेको चप्पलका अधिकांश लघुकथा उहाँले एकदम नजिकबाट आफैले भोगेका, आफैले मनन गरेका कुराहरूमै केन्द्रित भएर लेख्नुभएको मैले अनुभव गरेको छु। तलबाट उठेर सङ्घर्ष गरेर बनेको व्यक्तित्व हुनुहुन्छ रमेन्द्र कोइराला। यसरी सङ्घर्ष गरेर माथि उठेको व्यक्तित्वले नै प्रगति गर्ने हो। उहाँको लेखनमा पनि मैले अन्य क्षेत्रको प्रगति, शैक्षिक क्षेत्र, आर्थिक क्षेत्र, त्यो पाटो मलाई त्यति जानकारीमा छैन। शैक्षिक क्षेत्र त छ, उहाँ हाई स्कुलको माध्यमिक विद्यालयको प्रभाव हुनुभयो, क्याम्पसमा अध्ययन गराउँदै सायद अहिले पनि उहाँ पढाउँदै हुनुहुन्छ क्याम्पसमा। उहाँको शैक्षिक व्यक्तित्व उच्च रहेको छ। लेखनमा त्यो शैक्षिक व्यक्तित्वले पनि काम गरेको छ। उहाँका परिष्कृत सिर्जनाहरू आइरहेका छन्। आगामी दिनमा पनि उहाँको लेखन यसरी नै अगाडि बढ्नेछ र अहिले जे जति यहाँ कुराहरू उठेका छन् यसलाई पनि उहाँले मनन गर्दै आगामी लघुकथा लेखनमा उहाँले अझ परिष्कृत लघुकथाहरू ल्याउनुहुनेछ भन्ने विश्वासका साथ यो हाम्रो जुन आज उपस्थिति सानो भए पनि गुणात्मक रहेको छ। लघुकथाको कार्यक्रम हो। भर्सक एक घन्टाभित्र कार्यक्रम सक्ने हामीले लघुकथाको यो जुन कार्यक्रम योजना त्यो गर्नुपर्छ सुरुमै। म लामो बोल्दिनँ, यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद। यो लघुकथाले हामीलाई धेरै।